जस्तो मागिरहेछ हामीले। तपाईँसँग आएर भिख मागेछ हामीले? मागे छैन नि। हामी पुरा तराईबाट हिँड्दै हिँड्दै आएछ। पुरा बाटोमा यस्तो जाम छ नि बसमा, बाहिर बसेर ढोकामा, अरे भाइ कहाँ जानु, भित्र आइज भनिरहेछ मलाई। भित्र गएको ठाउँै छैन। अब ठाउँ नभए त ठिकै छ, अझ अर्को आन्टी बसेछ, काखामा बस्यो, मलाई काखामा बसाल्ने भाइला। होइन, के गर्नु खोजेको यिनीहरूले? तर भयो, त्यो कुरा छोडिदिउँ। अब सिधै हामीसँग समय पनि कम छ, क्यारिकेचरतर्फ लागिहालौँ है। सबैभन्दा पहिला हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक देश भएकाले यहाँको राष्ट्र प्रमुख राष्ट्रपति हुन्छ। राष्ट्रपतिबाट पनि सुरु गरौँ, रामचन्द्र पौडेलजीबाट। अब वास्तवमा चाहिने भनेको आजको यो कार्यक्रम राखिदिनु भयो, बजेट पनि कम भयो जस्तो छ, टेन्सन नलिनुहोस्, म छँदैछु। अनि फेरि प्रधानमन्त्रीमा पनि जाम, किन छोडिदिने हो र?
मलाई बडो ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो उदेक लागेर आउँछ। अब पहिलो परीक्षा भइने बेलामा स्वागत कार्यक्रम राख्यो, मलाई बडो उदेक पनि लागेर आयो।
अनि म गर्छु कहाँको कुरा गर्छु, उसले गर्छ कहाँको कुरा। प्रधानमन्त्री के विदेशमा दुन गइदिनु गएको र खानालाई कोहीले दुध दोहोऱ्याउँछ भनेर बस्नुभयो होला। तर म यो रवि लामिछानेलाई जेलबाट निकाल्दै निकाल्दिनँ। अब त्यति भनेपछि अब राष्ट्रपति जाऊँ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, अन्त महिलाको आवाज हो नि।
अब सबैजनालाई आजको कार्यक्रममा सबैलाई स्वागत गर्न चाहन्छु। सम्पूर्ण हाम्रा दाईहरू कक्षा 12 कालाई उहाँको एसएलसीमा A+ आओस् भनेर धन्यवाद भन्न चाहन्छु।
अनि प्रचण्डजी पनि सुरु गरिहालौँ, के छोड्ने नेताहरूले, आज चाहिँ पेलिदिन्छु मैले सबैलाई भनेर आएको, भुलेँ फेरि।
निश्चित रूपमा अहिले हामी बडो संवेदनशील अवस्थामा आएका छौँ। भर्खरै दिदीहरू अगाडि आएर नाच्नुभयो, चिसोमा खाली खुट्टा बिचरा गाह्रै छ जस्तो पनि लाग्छ मलाई।
अब शेरबहादुर देउवा पनि के छोड्ने?
हत्तेरी, तपाईँ के टेन्सन लिनुभएको छ यार, के टेन्सन लिनुभएको छ? त्यो नाच्ने मान्छे त नाचिहाल्छ, अब आज नाचेछ यार, तपाईँ बिचमा बोल्नुपर्छ, ताली पनि बजाउनु भएको छैन। हाँसेको हाँसै छ म त।
अब नेताहरू भनेपछि रवि लामिछाने धेरैको अहिले फ्यान पनि हुन्छ होला, अहिले जेलमा हुनुहुन्छ, उहाँको सुरु गर्छु। त्यो उहाँ जेलमा आउनुभन्दा पहिला उहाँको कार्यक्रम पनि त्यति बेलाको। र आजको यस कार्यक्रममा हामीले हाम्रा नेताजीहरूलाई टुँडिखेलमा राखेर नाकको डढी भाँचिने गरी, गाडी कुच्चिने गरी हामी मञ्च भन्न चाहन्छु र सबैले यसरी नै कारवाहीको दायरामा नल्याएको भए हाम्रो नेपाल कहाँ रहन्थ्यो भन्न पनि चाहन्छु।
होइन, हेर्नुहोस्, सङ्घीयता भनेको त कुखुराको चल्लोलाई बाँडेर बिला लाउनु जस्तो हो। मैले पहिले भनेको थिएँ, सङ्घीयताले देशको विकास हुँदै हुँदैन।
अब नेताको के कुरा गर्नु, त्यस्ता नेताको कसले कुरा गर्छ भन्दा यत्रो कुरा गरेर भइसके। अब फेरि म मोटु पत्लुतिर लाग्छु। सोधन दाइले अघि कक्रोच गरेर म चाहिँ मोटु पत्लु गर्छु। मोटु आउँछ, यस्तो कार्यक्रम भइरहेछ।
दादा, हमारे दादाजी कहा करते थे, हमारे खाली पेट दिमाग की बत्ती नहीं जलती। तिमी कुछ सोचो पत्लु। मोटु भागो, यी 12 क्लासका केटाहरूले मलाई पिट्छन्, भागो।
अनि तिनीहरू भाग्दै डल्ले खर्का काम गयो।
ओ मर्सुरिया पपुल मैंने नहीं कसम, मेरे मनीजा की यानी, देखो मैंने क्या बनाया है। उड़ी पापा, इतना बढ़िया मशीन तो मैंने नहीं देखा। ओए, मोटु पतलु, कहाँ जा रहा?
बक्सरको निकाल्यो, निकाल्यो फेरि।
माइकले पनि बेला नको बेला दुःख दिँदो रहेछ। धोकेबाज अहिले भन्न मन लाग्यो होला, होइन? अब नेपाली कमेडी सबैले हेर्छ होइन? पानीमा को कोलाई मनपर्छ?
ए दाजु, हेर न, हामीलाई मनपर्छ।
सकिगयो नि।
हातै दुख्यो।
अर्जुन घिमिरेबाट सुरु गर्छु।
कतैभरि लै लै, यी नानीहरूले त ताली पनि बजाएका छैनन्, बसेको मात्रै छन् त।
अब पाँडेबासीमा चाहिँ धौतिर जहिले आउँछ। त आब्रे, तँलाई त मैले ऱ्याप ब्याटल खेलेर हराइदिन्छु, बक् त। ए आमा,
धतुरे सर्की पनि आएको कार्यक्रममा
भनेपछि त मुन्नी घर एक्लै जब जान्छु होला। अब क्यारिकेचरलाई अन्त्य गर्छु, अरू सानो एउटा गजल सुनाउन चाहन्छु।
यति त गर्दै गर्ने।
गजलको शीर्षक चाहिँ पासो भन्दा थियो। आजको माछा भोलिको सिद्रोमा भेटिन्छ, आजको माछा भोलिको सिद्रोमा भेटिन्छ, जिन्दगीको डेडलाइन कुन पात्रोमा भेटिन्छ, जिन्दगीको डेडलाइन कुन पात्रोमा भेटिन्छ। महोदय जसले जिन्दगीभर टालेको कपडा लगायो, महोदय जसले जिन्दगीभर टालेको कपडा लगायो, मरेपछि फेरि नयाँ कात्रोमा भेटिन्छ, मरेपछि फेरि नयाँ कात्रोमा भेटिन्छ। साथी छोराछोरी त हो अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, साथी छोराछोरी त हो अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, बुढा आमा बुवा त वृद्धाश्रमको छाप्रोमा भेटिन्छ, बुढा आमा बुवा त वृद्धाश्रमको छाप्रोमा भेटिन्छ। उसले साथी मलाई उसले एटिट्युड देखाई छोडेर गयो ठिकै छ, उसले मलाई एटिट्युड देखाई छोडेर गयो ठिकै छ, अब त जस्तो केटी त बाटो बाटोमा भेटिन्छ, अब त जस्तो केटी त बाटो बाटोमा भेटिन्छ। प्रेमिकाको पछ्यौरी पनि पासो बन्न सक्छ महोदय, प्रेमिकाको पछ्यौरी पनि पासो बन्न सक्छ, न्यानोपन त आमाको मजेत्रोमा भेटिन्छ, न्यानोपन त आमाको मजेत्रोमा भेटिन्छ। अब नेताजी एकातिर कृषि क्रान्तिको कुरा गर्ने गफ लगाउने, नेताजी एकातिर कृषि क्रान्तिको कुरा गर्ने गफ लगाउने, अर्कोतिर बिचरा गरिब किसान पासोमा भेटिन्छ, अर्कोतिर गरिब किसान पासोमा भेटिन्छ। मलाई ताजुब पो लाग्यो त, जाँदा जाँदै उदुमै उडाएर गयो जस्तो पनि लागिरहेछ। अब हिजो के भयो भने एउटा घटना सुनिहालौँ। बाटोमा म आउँदै थिएँ, एउटा टोलीले भाइ भनेर बोलायो गयो अनि म त बोका भन्छ यार, मलाई छिटो के मैले पनि बोकाइदिएँ त्यसलाई, बोकाइदिएको, अरू केही पनि होइन। धन्यवाद।